काठ ओछ्याएर भत्काउने कि होइन?
यो पनि यता म भेट्छु।
ल हेर्नुहोस् है, यसरी आज चाहिँ डेक नलाउने भन्ने कुरो आइरहेको छ। आज यहाँनिर
गर्ने भन्ने छ। अनि त्यो गरिसके पछाडि मात्रै यता चाहिँ हामीले स्टिल डेक सस्पेन्ड
यहाँनिर सामानहरू कलेक्सन गर्ने कामहरू पनि भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी आजको काम छ।
यसमा यो फिलिङ गर्नुपर्ने भन्दै हुनुहुन्छ। आज हामी त्यही गर्छौँ। आज एक दिन वेटिङ गर्छौँ।
वेटिङ गर्ने।
अब उहाँले भोलि के निर्देशन दिनुहुन्छ त्यो।
हामी चाहिँ पथरी शनिबारे बेलबारी सबैजना भेला भएर चाहिँ आज हामी गिटी कुटिरहेका छौँ।
ए हजुर।
आज हाम्रो चाहिँ गिटी कुट्ने
चाहिँ यहाँनिर उहाँको परिकल्पनामा चाहिँ यो अहिले झोलुङ्गे पुल निर्माण भइरहेको अवस्था, यस्तो मौकामा चाहिँ।
नमस्कार, म अमिर मगर। म मोरङ निर्वाचन क्षेत्र नम्बर 3 को गत फागुन 21 गतेको प्रत्यक्ष उम्मेदवार पनि हो। र के
न म एकदम हर्कबहादुर म फ्यान भएको सरको मानिनेको, त्यही भएर म एकदम माटो लागेको मतलब 3 6 महिना भयो यो श्रमदानमा जहिले प्रत्येक हप्ता गरिरहेको छु।
दर्शक महानुभावहरू, हिजो पनि म तपाईँहरूलाई यहाँको कामको सबै गतिविधिहरू देखाएको थिएँ भने अहिले आज
कुनाबाट हाम्रो सिँढी सुरु हुन्छ।
सिँढी।
20 सेन्टीको हाइट, चौडाइ, फेरि 20 सेन्टीको हाइट, 40 सेन्टी चौडाइ भएर त्यहाँबाट हामीले 1 घन्टासम्म त्यहाँको आउँछ।
जे हुन्छ राम्रो हुन्छ, देश बन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू निरन्तर काम गर्दै हुनुहुन्छ। गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ निर्माण स्थलमा आइसक्नु भएको छ, मेलोमा आइसक्नु भएको छ भने यसरी भारी बोकेर श्रमदाताहरू लन्चको लागि चाहिँ खाना बनाउनको लागि पनि सामानहरू ल्याउँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो श्रमदाताहरू, इन्जिनियर साहबहरू, अगुवा श्रमदाता सबै चाहिँ आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले तरकारी बनाउनको लागि पनि हाम्रो जेनजी युवाहरूले चाहिँ कराई एकदमै, ल हेर्नुहोस् है, कराई बोकेर चाहिँ आउँदै हुनुहुन्छ यहाँनिर। यसरी हेर्नुहोस् है, यसरी छ भने हाम्रो इन्जिनियर साहब आइसक्नु भएको छ भने उहाँले चेक गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस् है, यहाँ इन्जिनियर साहब चाहिँ एकदम हेर्दै हुनुहुन्छ भने यहाँ पानी लाउने काम चाहिँ धन सरले गर्दै हुनुहुन्छ। ल यसरी क्युरिङ गर्ने काम यसरी भइरहेको छ, हेर्नुहोस् है। ल
पारी किन
धन सर आउने बित्तिकै,
किन? अरे
धन सर आउने बित्तिकै
यहाँ त ल्याएर हामीले कसो गर्यो?
ल ल हेर्नुहोस् है, हिजो
धन सर
ल
अलिअलि सेटिङ त भएछ हौ।
सेटिङ भएछ।
पारी नि यति गरेर एक दिन रोक्यो भने
ल सेटिङ भइसकेको छ।
यो भत्काउनु पर्ला, काठ ओछ्याएर भत्काउने कि होइन?
यो पनि यता म भेट्छु। ल आज
हेर्नुहोस् है, यसरी आज चाहिँ डेक नलाउने भन्ने कुरो आइरहेको छ। आज यहाँनिर वाल लाउने काम, ढलाई लाउने, ढलाई गर्ने काम भन्ने कुरो हुन्छ।
ग्रुप यहाँ बस्यो।
आज यहाँ सुरु गर्ने भन्ने छ, यहाँ नै सुरु गर्ने भन्ने छ। अनि त्यो गरिसके पछाडि मात्रै यता चाहिँ हामीले स्टिल डेक, सस्पेन्डर, जालीसाली काम गर्ने भन्ने हो उहाँको।
अहिले नवीन सरलाई सोद्धाखेरि चाहिँ निश्चित मान्छे हामी स्टिल डेकमा जान्छौँ।
र उहाँको होइन, यो काँचो छ, यो हल्ली बस्यो भने त्यो सिमेन्टले त छोड्छ नि त। अनि खियापछि पर्छ भनेर गरेको, अनि यहाँ पनि जाम हुन्छ भनेर गरेको काम, रस्टिङको कामहरू भयो भने त यता हावा पस्छ। त्यही भएर चाहिँ अहिले काँचोमा चाहिँ एक दिन रोक्ने होइन, पारिपट्टि नि आज ढलाइ गर्ने अनि लोड नै बढाउने के।
भनेपछि आज यो स्टिल डेक लगाइँदैन।
स्टिल डेक रोक्नै पर्ने भयो एक दिन चाहिँ। गर्ने सिस्टम पनि फेरि उहाँ हाम्रो सरले के अरे नाम
यता यो लोड रोशन
रोशन सरले भनेकै सिस्टममै काम चाहिँ गर्ने नै हो फेरि।
भनेपछि आज स्टिल डेक रोकिन्छ, डेडम्यानलाई लोड दिने काम आज।
डेडम्यानलाई यहाँलाई वाल लगाएर यो सेटिङ गर्दै गर्ने अनि यहाँ नि मिलाउनु पर्नेछ। पारी त हिजैदेखि लोड सुरु भइसक्यो। अनि त्यसो गर्दा चाहिँ यो त एक काम सजिलो हुन्छ, गर्ने तरिकै त्यही हो र यो त एकैछिनमा भइहाल्छ नि।
यो त सबैलाई आइ पनि सक्यो, तर यो त हामीले थोरै मात्रै गरेको छौँ नि, 100मा हामीले 5% त लगाएको छौँ।
त्यो त चुट्की हिजो यो स्टिल डेक लगाइसकेपछि चाहिँ अनि यो ढलाइ गरिएको होइन त यो खास चाहिँ
हिजो बेलुकी गरेको नि, यो सबै काम छोडेर गरेको।
सकेपछि यो काम गर्नु
अनि अहिले हेर्दा अब जाडोले सेटिङ भएको छैन, अनि अब यतैले लोड गरेर यसलाई पनि लोड त्यो गऱ्यो भने चाहिँ सिस्टमेटिक पनि हुन्छ, गर्ने तरिका पनि त्यही हो। जस्तो अहिले त्यहाँ हल्लाउँदा यहाँ तन्क्यो नि त, अनि यो सिमेन्ट ढलाइ गरेको कामै छैन नि, सिमेन्ट गर्ने दुलो जस्तो भयो नि त यहाँ।
पछि चाहिँ हावा छिरिसकेपछि यो के आउन सक्छ
यहाँ नै आउँछ, जाम पनि छोडिदिन्छन्। यो त सबैले रोक्ने काम त गर्ने हो, त्यसले यसले सबैले जाम गर्ने हो नि।
आजको काम अब के हुन्छ त दाइ?
आज त टन्नै छ नि, यही लोड बढाउने, यहाँ वाल लगाउने, माथि लोड लगाउने, यहाँ वाल लगाउने, अनि त्यस पछाडि चाहिँ काम सुरु गर्ने।
यो वाल लगाउने काम पारी पनि हुन्छ कि यहाँ मात्रै?
बाँडिसक्यौँ त हामी, हिजोको हिजोकै टिम, यताको एक दुईजना थपिने नि, हाम्रो टिम नि थपिन्छ।
ओके, ल आज अब स्टिल डेक कति दिन पछाडि होला त दाइ काम?
भोलिदेखि गर्नु पर्छ।
भोलिदेखि।
ल दर्शकहरू, अहिले भर्खरै मात्रै हाम्रो इन्जिनियर साहबले चाहिँ जानकारी गराएअनुसार आज स्टिल डेक लाउने काम चाहिँ हुँदैन र रोकिन्छ र भोलिबाट कन्टिन्यू स्टिल डेकहरू लाउने काम हुन्छ। र आजको काम चाहिँ यहाँनिर वाल लाउने काम
तपाईँले त्यो भत्काएर त्यहाँ हाल्ने? ए यहाँ उसो भए यसो गरौँ न, यहाँ
वाल लाउने कामहरू हुन्छ यहाँनिर भनेर जानकारी गराउनु भएको छ। र जुन तपाईँहरूले हेरिरहनु भएको छ इन्जिनियर साहबले यहाँनिर अराउ खटाउ गरिरहेको दृश्य पनि हो यहाँनिर। ल हेर्नुहोस् है, अब यो काम चाहिँ भोलि मात्रै हुँदैछ। ल यसरी चाहिँ तपाईँहरूलाई एउटा जानकारी होस् भन्ने उद्देश्यले हामीले भिडियोहरू पस्किरहेका छौँ, बनाइरहेको छौँ र आजको यो ताजा अपडेट पनि तपाईँहरूलाई मैले पस्किरहेको छु, बताइरहेको छु अथवा भनिरहेको छु। ल हेर्नुहोस् है, यसरी यहाँनिर तयारी गर्दै हुनुहुन्छ। यहाँनिर सामानहरू कलेक्सन गर्ने कामहरू पनि भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी आजको काम चाहिँ तपाईँको बालुवा निकाल्ने काम, ओसार्ने काम लगायतका कामहरू हुने र वाल लाउने कामहरू हुने भन्ने खालको जानकारी इन्जिनियर डम्बर सरले बताइसक्नु भएको छ। हामी अब तपाईँहरूलाई आजको सबै कामहरू चाहिँ कामको क्रियाकलाप गतिविधिहरू सबै हामीले देखाउनेछु म तपाईँहरूलाई। र यहाँनिर हाम्रो
आज चाहिँ यता नहुने भएछ होइन?
श्रमदाताबाट इन्जिनियर
ल हाम्रो यता
पनि हुनुभएको छ।
आज यो काम परेन,
आज परेन हजुर, अब केही रोकिनु पर्ने भयो, इन्जिनियरले केही आज नगरौँ भन्ने भयो। अब अर्कै साइड अर्कै डिपार्टमेन्ट लाग्यो उहाँहरूलाई यो फिलिङ गर्नुपर्ने भन्ने हुनुहुन्छ।
हजुर,
आज हामी त्यही गर्छौँ, आज एक दिन वेटिङ गर्छौँ, अब उहाँले भोलि के निर्देशन दिनुहुन्छ त्यो अनुसार हामी काम गर्छौँ।
वेटिङ गर्ने। ओके, पक्कै पनि।
ल ल दर्शकमानहरू, तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। सबै यहाँको कामहरू हामी तपाईँहरूलाई जानकारी गराइरहेको छौँ, देखाइरहेको छौँ। ल है, जोस जाँगरका साथ। ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो श्रमदाताहरू निकै मजाले चाहिँ गिटी कुटिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी लाइन लागेर चाहिँ आज यहाँहरू हामी देख्न सक्छौँ 2 4 5 जना। ल सर नमस्कार है।
नमस्कार हजुर।
सरहरू आज यहाँ गिटी कुट्ने डिपार्टमा चाहिँ तपाईँहरू हो, कतिजना हुनुहुन्छ जम्मा?
हामीहरू त अहिले 4-5 जना छौँ। हामी पूर्व मोरङ क्षेत्र नम्बर 3, हामी चाहिँ पथरी, शनिसरे, बेलबारी सबैजना भेला भएर चाहिँ आज हामी गिटी कुटिरहेका छौँ।
ए हजुर।
आज हाम्रो चाहिँ गिटी कुट्ने हाम्रो उसमा परेर चाहिँ
तपाईँहरूको रुटिन आज चाहिँ गिटी हजुर।
आज हाम्रो गिटी कुट्ने छ। त्यही भएर आज काम एकदम खुसी भएर हर्षका साथ हामीले काम गरिरहेका छौँ देशको लागि।
हजुर।
त्यही भएर चाहिँ हरेक विवाद गर्नेहरूलाई पनि हामी यो भन्छौँ कि विवाद मात्रै गर्ने होइन, कोही निष्पक्ष तरिकाले काम गरिरहेको छ भने उनीहरूलाई सपोर्ट गरौँ, साथ दिउँ, त्यही भन्न चाहन्छौँ।
हजुर, यो जुन अहिले तपाईँले गिटी कुटिरहनु भएको छ होइन?
हजुर।
पहिला तपाईँको अनुभव छ श्रमदान गर्ने क्रममा?
छैन, कहिले पनि छैन, यो हाम्रो पहिलोचोटि हो।
यही पहिलोचोटि।
यो भनेको चाहिँ हाम्रो एकदमै पहिलोचोटि। हामी चाहिँ एउटा देशको लागि देशभक्त भएर चाहिँ हामी सुदूर पूर्वदेखि चाहिँ पश्चिम महाकालीसम्म चाहिँ हामी एउटा देशमा श्रम गरेर चाहिँ केही बन्छ भन्ने चाहिँ हामीले भिजन देखिसकेका छौँ। राम्रो भिजन हामीले सोची अरू देश हेरेर पनि, जस्तै अरू देश कोरियाहरू भए, कोरियामा पहिला हाम्रो नेपालले अनुदान दिने देशहरू अहिले श्रम गरेर उनीहरू कुन ठाउँबाट कहाँ पुगिसके, यो कुरोहरूलाई पनि हामीले विचार गर्नुपर्छ। र कोही मान्छेहरू चाहिँ एउटा देशभक्त तरिकाले काम गरिराखेको छ भने त्यस्तो मान्छेलाई सपोर्ट गरौँ, उनीहरूको खेदो खन्ने होइन, उनीहरूलाई सपोर्ट गर्नेतिर जाउँ भन्न चाहन्छु म चाहिँ। हजुर ल सर।
पहिले कतै अरूतिर श्रमदानमा सहभागी हुनुभएको थिएन?
पहिला हामी आफ्नो ठाउँमा जो मोरङमा हामीले अहिले हाम्रो मोरङमा 3500 श्रमदान पुगिसकेको छ मोरङ पत्रीमा।
ए हजुर, पत्री। हजुर
हजुर, हामी प्रत्येक हप्ता उहाँ चाहिँ हामी श्रमदानमा लागेर जोडेर चाहिँ हाम्रो गाउँ विकासहरू, टोल विकास, नगरपालिका विकास गरिरहेका छौँ।
हजुर।
हरेक ठाउँ ठाउँबाट मिडिया साथीहरूले प्रचार गरेर हामीलाई एकदम राम्रो तरिकाले सहज बनाइदिइराख्नु भएको छ उहाँ पनि। अनि एकदम मिडिया साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद, किनकि तपाईँहरू थिएन भने आज यो अवस्थामा हामीले यो जुन हाम्रो श्रम पिताको यो कार्यलाई चाहिँ यति माथि उठाउने अवस्था हुन्थेन होला। कामै गरेर मात्रै होइन, तपाईँहरू मिडिया हुनुहुन्छ र चाहिँ आज यो देशभरि व्यापक रूपमा चाहिँ श्रम के हो र श्रम हर्क साम्पाङको श्रमले चाहिँ के गरिरहेको छ भन्ने कुरोहरू प्रत्यक्ष रूपमा उहाँ तपाईँहरूले चाहिँ प्रचार गरेर व्यापक रूपमा देखाइदिइराख्नु भएको छ। यो चाहिँ खुसी लाग्छ तपाईँहरूलाई। धेरै धेरै धन्यवाद मिडिया साथीहरूलाई पनि एकदमै।
अब यहाँ काम सकेसम्मै रहनुहुन्छ होला अन्तिम?
र एकदम यो कामलाई चाहिँ हामी कम्प्लिट गरेर जाने भनेर हामी एकदम उहाँबाट चाहिँ हाम्रो हरेक जिल्लाबाट चाहिँ 30-29 जनाको टिम आएको छौँ।
हजुर हजुर,
यो कामलाई चाहिँ कम्प्लिट गरेर नै हामी जान्छौँ एकदम।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सागर राई है, पत्री मोरङ, वडा नम्बर 2। हामी चाहिँ उहाँबाट चाहिँ हस्, धन्यवाद।
हस्, thank you so much.
हजुर।
दर्शकहरू, अहिले हामी श्रमदाताहरूसँग कुराकानी गरिरहेको छौँ, उहाँहरूको अनुभव र उहाँलाई लागेको उहाँ चाहिँ हामी यहाँनिर देखिरहेको छौँ।
पत्रीबाट आउनुहुने
उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ भने हाम्रो एकजना सर हुनुहुन्छ।
सर नमस्कार, म शिवकुमार राई, मोरङ क्षेत्र नम्बर 3 को चाहिँ अध्यक्ष।
हजुरको नाम? हजुर हजुर। यहाँ आउनुभएको त निकै दिन भइसक्यो है तपाईँहरू?
आज हाम्रो यहाँनिर तेस्रो दिन हो, तेस्रो दिन।
तेस्रो दिन।
हजुर,
3 दिनको श्रमदानको अनुभव सुनाइदिनुहोस् न, कस्तो भइरहेछ?
एकदम यो जो हामी एउटा के भनेदेखि यो अहिले चाहिँ तपाईँको कोल्टो परेको राज्यले चाहिँ नदेखेको ठाउँमा चाहिँ हाम्रो श्रमपिता श्रद्धेय हर्कराज साम्पाङज्यूले चाहिँ यहाँनिर उहाँको परिकल्पनामा चाहिँ यो अहिले झोलुङ्गे पुल निर्माण भइरहेको अवस्था। यस्तो मौकामा चाहिँ हामीहरूले आएर श्रमदान गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। र तपाईँको हामी एउटा पूर्वको आखिरी मेचीदेखिको लिएर चाहिँ हामी यहाँ पश्चिमको महाकालीको पनि एकदमै आखिरी किनारा दुम्लिङमा आएर चाहिँ हामीहरूले केही श्रमदान गर्नु पाउँदाखेरि एकदमै खुसी छु।
तपाईँहरू श्रमदाताहरू विभिन्न जिल्लाबाट आएर यहाँ काम गरिरहनु हुँदाखेरि होइन, र पनि यहाँको बारेमा आलोचनाहरू पनि सुनिराख्नै भएको छ होइन, विकासको काम भइरहेछ र सँगसँगै विरोध अथवा तपाईँहरूको बारेमा श्रमदान होइन भ्रमदान हो, क्युआर पैसा उठाए चन्दा उठाए पनि भनिरहेछ।
हजुर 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 हजुर।
त्यो कुराहरू सुन्दाखेरि तपाईँलाई कस्तो के भन्न मन लाग्छ?
यो जो क्युआरको विषय अहिले विपक्षीहरूले चाहिँ विरोधीहरूले उठाइरहेको अवस्था छ। क्युआर के हो भनेदेखि जो यहाँनिर अनकेस पेमेन्ट मात्रै गरेर यत्रो ठुलो तपाईँको यो झोलुङ्गे पुल निर्माण हुने कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि जति पनि विदेशमा रहनुहुने हाम्रो जो दाताहरू डोनरहरू हुनुहुन्छ उहाँहरूले डाइरेक्ट पेमेन्ट गर्ने कुरा पनि भएन। त्यो कारणले क्युआर नै को थ्रुबाट नै गर्नुपर्ने हुन्छ। र जो तपाईँको यसमा श्रमले मात्रै काम नहुने भएर यसमा त मेटेरियल जान्छ। मेटेरियल जानुको लागि चाहिँ तपाईँको पैसाको आवश्यकता छ र त्यो मेटेरियल नखरिद गर्नेको कारण पुल नबन्ने कारणले गर्दाखेरि जो ट्रान्जेक्सन हुन्छ क्युआर हुन्छ। तर जो पनि क्युआरबाट पैसा तपाईँको आएको छ त्यो पैसा चाहिँ तपाईँको एकदम पारदर्शी छ। जति पनि तपाईँको त्यो हिसाब किताबलाई पारदर्शी तरिकाले चाहिँ राखेको छ। र यो क्युआर भन्ने एउटा उहाँहरूको एउटा विरोधीले एउटा कुरा नपाएर त्यो भनेको मात्रै हो जस्तो लाग्छ मलाई।
तपाईँ यहाँ आउनुभन्दा अगाडि यहाँको श्रमदान हेरिराख्नु भएको थियो र सोसियल मिडियाहरूबाट विभिन्न होइन माध्यमहरूबाट, त्यतिखेरको र अहिले आए पछाडि के फरकहरू केही पाउनुभयो?
जति पनि सोसियल मिडियाबाट हामीहरूले उहाँबाट प्रत्यक्ष हेरि नै रहेका थियौँ, त्यो हेरेको र अहिले यहाँ जो हामीहरूले आएर गर्दाखेरि पनि जो गर्नुभएको थियो त्यही नै देखेको थियौँ र जो हकिकत नै देखेको थियो र यहाँ आएर पनि त्यही महसुस भएको छ।
त्यस्तो कुनै तात्विक फरक छैन, आफैले झन् यहाँ श्रम गर्न पाउँदाखेरि हर्षित हुनुहुन्छ।
छैन छैन, एकदम हर्षित। हजुर हजुर, हस् हस्।
हस्, धन्यवाद शिव सर।
दर्शक महानुभावहरू, अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु हाम्रो श्रमदाताहरू सुदूर पूर्वबाट आएर सुदूरपश्चिमको झोलुङ्गे पुल निर्माण कार्यस्थलमा चाहिँ उहाँहरू गिटी कुटिरहेको हामी देख्न सक्छौँ। र यहाँनिर हाम्रो सरहरू निकै नै मेहनत र कडा परिश्रमका साथ श्रमदानले नै देश बन्छ भन्दै उहाँहरूले चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर नमस्कार, नमस्कार। एकदम आराम छु।
तपाईँको तेस्रो दिन
हजुर, तेस्रो दिन।
कस्तो लागिरहेको छ? तपाईँ एउटा सचेत नागरिक पनि हुनुहुन्छ, एउटा श्रमदाता होइन, अगुवा श्रमदाता पनि हुनुहुन्छ।
हजुर,
यो श्रमदानले नै विकास हुन्छ भन्ने चाहिँ कहिलेदेखि तपाईँलाई लाग्यो? तपाईँको अनुभव सुनाउनुहोस् न।
पक्कै पनि तपाईँको चाहिँ नमस्कार। म अमिर मगर, म मोरङ निर्वाचन क्षेत्र नम्बर 3 को गत फागुन 21 गतेको प्रत्यक्ष उम्मेदवार पनि हो। र के भने भ्रमले चाहिँ देश होइन, एउटा व्यक्तिको परिवारको जीवन पनि बन्दैन, समाज पनि बन्दैन। यसर्थ श्रम नगरी काम नगरी चाहिँ संसारको कुनै पनि देशको विकास हुन सक्दैन, एउटा मान्छे जिउन पनि सक्दैन। त्यो भएको हिसाबले चाहिँ श्रम सबैले गर्नुपर्छ भने हाम्रो जस्तै गरिब मुलुक, आर्थिक हिसाबले चाहिँ गरिब मुलुक, जुन देशमा चाहिँ बजेट निर्माण पनि विदेशी ऋण र आन्तरिक ऋणबाट बन्छ, त्यो देशमा चाहिँ सरकारको बजेटले मात्रै चाहिँ विकास हुन सक्दैन। यसर्थ चाहिँ गाउँ सहर ठाउँ ठाउँबाट देशैभरिबाट चाहिँ श्रमदान मार्फत पनि चाहिँ देश निर्माणको लागि, समाज निर्माणको लागि चाहिँ विकासको ठुलो आधार हो। अब श्रमदान मात्रै गरेर चाहिँ सबै थोक भन्ने कुरा होइन, तर यसको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ अहिले दार्चुलाको दुम्लिङ, काठे दुम्लिङमा ट्विन विस्थापन गरी झोलुङ्गे पुल निर्माणमा हामी आएका छौँ र एकदम खुसी लागेको छ। र दुःख चाहिँ के मानेमा लागेको छ भने 240 वर्ष पुरानो राजतन्त्र, 104 वर्ष जहानीय राणा शासन, 3 दशकभन्दा लामो तपाईँको पञ्चायती व्यवस्था हुँदै सशस्त्र जनयुद्ध लडेर पनि तपाईँको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको नाम चाहिँ आएको छ। तर देशको अवस्था चाहिँ झन् झन् जर्जर जर्जर बर्बाद छ। अपवाद बाहेक प्रत्येक घरबाट चाहिँ विदेशमा चाहिँ रोजगारी नदिनु भने भोकभोकै मर्नुपर्ने कि युद्ध गर्नुपर्ने अवस्था, देशमा गृहयुद्धको सम्भावना पनि छ। यो अवस्थामा चाहिँ कसैले नयाँले जान्नेला छान्ने, कसैले सुखी नेपाली समृद्ध नेपाल, कसैले यो देशलाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भने, तर हामीलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि नेपाललाई नेपालै बनाउने, तर सुविधा सम्पन्न नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल बनाउनु पर्ने हो। तर त्यो नभइरहेको अवस्था विश्व आज चन्द्रमादेखि चाहिँ मिसन मङ्गलमा चाहिँ पुगिरहेको अवस्था छ। एआईको टेक्नोलोजीले दुनियाँ कहाँ पुगेको अवस्था छ। हाम्रो देशमा चाहिँ ट्विनमा चाहिँ चढेर चाहिँ विद्यार्थीहरू हिँड्नु परेर मरिराख्नु पर्ने, लडिराख्नु पर्ने, आफ्नो परिवारको सदस्य श्रीमती बिरामी भएर चाहिँ औषधि लिनु गएको श्रीमतीलाई बचाउनु भने आफै मर्नुपर्ने, आफै बिरामी हुनु, यो दर्दनाक व्यथा छ क्या होइन, यसो मनन गर्नु भने। तर अब यहाँको तपाईँको 3 तहको सरकार कुनैले पनि तपाईँको चाहिँ विस्थापन नगरेको हुँदा बाध्यतावश तपाईँको श्रमपिता श्रद्धेय माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा उहाँको परिकल्पना आह्वानमा चाहिँ हामी सुदूर पूर्व, अब म पनि मेचीको पानी त्यहाँ हामी, म त मोरङ मेची त्यहाँ झापा नजिकै हो होइन, त्यहाँ आउजाउत भइरहन्छ। त्यो मेची खोलामा त कति हिँड्यो डुल्यो, तर महाकाली चाहिँ आज म मात्रै नै यहाँ आउने प्रायःको हाम्रो अघिल्लो 3 पुस्ता 7 पुस्ता कोही पनि आउनु भएको थिएन कि, मेरो पनि व्यक्तिगत रूपमा कोही पनि आउनु भएको थिएन भने यो माने पनि अहोभाग्य ठान्दैछु। हामी 29 गते अस्ति आएको, आउने क्रममा महाकालीको पानी छुँदाखेरि एकदम गर्व महसुस भएको थियो। शब्दमा मात्रै व्यवहारमा पनि राष्ट्रियता झल्किनुपर्छ। यसर्थ यो श्रम संस्कृति पार्टीले होइन, तपाईँको नेपाली कङ्ग्रेस, माओवादी, अहिले राजपाले नै गरेको भने म चाहिँ आउँथेँ सकेसम्म, किनभने हामी बिग्रेको नै कहाँनिर हो भने गलत चाहिँ भाष्य सिर्जना छ होइन, अगाडि बढ्न नदिने, फुटाउरा राज गर, अर्को पार्टीले राम्रो काम गरेन अर्कोले विरोध गर्नै पर्ने, खुट्टा तान्नै पर्ने, जाति पार्टी धर्म लिङ्ग वर्ग क्षेत्रको नाममा टुक्रा टुक्रा भएको नेपाली समाजलाई चाहिँ श्रमदानको महाअभियानले राम्रो कामले जोडिनुपर्छ। सक्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा आएर हामी सबै एकजुट भएर लागौँ, मिलेर यो देश बनाऊ। श्रम बिना प्रकृति संस्कृति प्रविधिको समुचित विकास र प्रयोग बिना हुँदैन। सक्नुहुन्न भने राम्रो काममा आउनुहोस्, श्रमदान गर्नको लागि माटोमै लाग्नुपर्छ भन्ने छैन। र सक्नुहुन्न भने हातेमालो सहकार्य गर्न सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्। तपाईँहरूले गर्ने राम्रो काममा हामीलाई बोलाउनुहोस्, सक्छौँ हामी आर्थिक भौतिक सहयोग गर्छौँ, सक्दैनौँ हामी विरोध गर्दैनौँ। र कुराहरू सुनि नै राखिएको छ कि तपाईँको चाहिँ हिजो मैले हालेको भिडियोमा पनि खोल्सामा बनाए पुल होइन, घरि माटोमा मात्रै बनायो भनिरहेको अवस्था। आउनुहोस्, स्थलगत कति गाह्रो छ, हामी 36-40 घन्टा बस यात्रा गरेर रिजर्भमा खलङ्गा आइयो, त्यसपछि यहाँ 5-7 घन्टा हिँडेर आइयो भने त्यसपछि हिँडेर आउनुपर्छ। पहिला आफू आउनुहोस् क्या, तपाईँको कुनै पनि कुराहरू चाहिँ नखाइकन थाहा हुँदैन, आउनुहोस् स्थल गरेर हेर्नुहोस्। र अर्को कुरा क्युआर पार्टी भन्ने पनि सुनेको छु होइन, त्यो विषयमा के भन्न चाहन्छु भने एउटा घर एउटा व्यक्ति चलाउन, जीवन चलाउन पैसा बिना हुँदैन। तपाईँहरू मिडिया मार्फत मिडियाको कति इक्विपमेन्टहरू चाहिन्छ होइन, यही हमर किन्न पनि पैसै चाहियो होला होइन। त्यो भएर पैसा बिना एउटा व्यक्तिगत जीवन चल्दैन भने तपाईँको सामाजिक काम, तपाईँको झोलुङ्गे पुल निर्माण बन्न सक्दैन। यसर्थ हिजोको विभिन्न पार्टीहरूले पनि लेबीको नाममा पैसा उठाउने, चन्दा उठाउने, कतिले त धाक धम्की दिएर पनि उठाउँथ्यो भने अहिलेको नयाँ पार्टीले पनि त्यो क्युआर वेबसाइटमा राखेर राजसभाले चाहिँ उठाइरहेको अवस्था देखेको हामीले। उहाँहरूले उहाँहरूको सभापतिलाई सहकारी काण्डमा छुटाउनलाई हो वा के गर्नलाई क्युआर त पुरा विज्ञापन गरिराख्नु भएको छ भने उहाँहरू लगायत पुराना विभिन्न पार्टीहरूले अपवाद बाहेक चाहिँ पार्टी चलाउन र पार्टीको नेतृत्व र सङ्गठनलाई चाहिँ चलाउनको निम्ति पैसा उठाउनुहुन्थ्यो भने हाम्रो श्रम संस्कृतिले चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्क निर्माण गर्नलाई, कोका खानेपानी आयोजना सफल गर्न, जनतालाई पानी खुवाउनलाई र झोलुङ्गे पुल निर्माणको लागि जनताको लागि बनाउनको लागि चाहिँ क्युआर मार्फत वा क्यास मार्फत चाहिँ आर्थिक बिना हुँदैन र देश विदेशबाट सम्पूर्णले स्वैच्छिक सहयोग गर्नुभएको छ। कतिसम्म जतिसुकै विरोध हुँदा पनि कस्तो भएको छ भने अब हामीलाई अहिलेसम्म चाहिने पैसा पुगिसक्यो, तपाईँहरूले उठाएको पैसा हामी लिँदैनौँ भनिराख्नु भएको छ। यो खुसीको कुरा। र मासु भात खायो के के भन्ने एडिट गर्ने पनि भन्नुभएको छ। तपाईँहरूकै एउटा चर्चित मिडियाले पनि देखाउनु भएको छ। अस्ति हामी आएकै तपाईँको भोलि बिहान चाहिँ हाम्रो रोहित सरले पनि 50,000 1 लाख च्याङ्ग्राई खानु भनेर आएको, कसैले कुखुराकै मासु सुप खानु, यति हाइटमा छौँ हामी त तल बसेर आएको मान्छे होइन। हिजो टाउको धुँदै तपाईँको चिसो लाग्ने भनेपछि एउटा श्रमदाताले निस्वार्थ रूपमा आफ्नो भनौँ न महिनौ दिन 15-20 दिन आफ्नो घरको काम, व्यवसायिक काम, सारा परिवार छोडेर आएर निस्वार्थ ढङ्गले लाग्दा कम्तीमा ऊ पनि त स्वस्थ हुनु पऱ्यो।
चिसो
काम गर्न आएपछि काम गर्न सक्ने हुनु पऱ्यो नि त। त्यसको लागि त तपाईँको शक्ति चाहिन्छ। यसर्थ स्वैच्छिक रूपमा दिनुभएको हो, त्यसमा नि पनि त्यो विरोधको लागि विरोध गर्न आवश्यक छैन। हामी सबै एक भएन भने यो देश पनि नरहन सक्छ। देशी विदेशीको चलखलले इतिहासलाई अहिले त एआईको जमाना छ, गुगलमा गएर हेर्नुहोस्, एआईमा च्याट जिपिटीहरूलाई सोधौँ कि विभिन्न मुलुकहरू बनेको पनि थियो, अस्तित्वबाट हराएर पनि गएको छ। यो देशलाई हराउन नदिनको लागि चाहिँ पहिला हामी सबै एकजुट हौँ, नेपाली एकजुट हो, राम्रो काममा एकमत हौँ, त्यसपछि मात्रै को कुन पार्टी अनि त्यसपछि कुरा गरौँ भन्न चाहन्छु। र
तपाईँहरूको अब जस्तै बोल्दै गर्दाखेरि तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टी होइन, त्यो पनि श्रमदानले विकास हुन्छ, तपाईँहरूको मूल एजेन्डा पनि त्यही छ होइन। अहिले श्रमदानबाट झोलुङ्गे पुल निर्माण हुँदैछ भनेर बारम्बार भनी पनि रहनु भएको छ होइन। कन्जुसाइ नगरिकन नेपाल सरकारको चाहिँ हात छ कि छैन?
कन्जुसाइ नगरिकन भन्दा यो नेपाल सरकारको हात छैन, केही एकदम वरिष्ठ व्यक्तित्वहरूको नाम लिन चाहन्न म उहाँहरूले आफ्नो हैसियतै बिर्सेर चाहिँ बालेनले बजेट दियो, खोइ के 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 केले झोलुङ्गे पुल निर्माण गर्यो भनेर भ्रम पनि छरेको पाइएको छ। कम्तीमा हिजो तपाईँहरू कुन तहमा हुनुहुन्थ्यो, आज कुन हैसियतमा हुनुहुन्छ, आफ्नो हैसियतको चाहिँ ख्याल राखेर मात्रै विरोधको लागि विरोध गर्दाखेरि राम्रो हुन्छ, नभए तपाईँहरूको हिजोको पदले पनि गिज्याउँछ। त्यो चाहिँ गलत मान्छेलाई चाहिँ सरकारी पोस्ट वा ठुलो ठाउँमा पुर्याएछ भन्ने आफैले नै आफ्नो उदाहरण प्रस्तुत नगर्नु होला। नेपाल सरकारको हात छैन, सम्पूर्ण श्रमदान मार्फत देश विदेशबाट चाहिँ सहयोग भएको छ भन्न चाहन्छु। र के भन्न चाहन्छु भने 2-3 महिनामा एउटा तपाईँको पार्टीको नेतृत्व वा अभियन्ता भनौँ, एउटा विश्वासिलो व्यक्तित्व हर्क साम्पाङले आह्वान गर्दा एउटा झोलुङ्गे पुल निर्माण हुन्छ भने नेपाल सरकारले चाहँदाखेरि के के हुन्छ। यसर्थ अब चाहिँ क्युआर चलायो कि मासु भात खायो कि स्टोन गर्यो कि भन्नुभन्दा यो नेपाल सरकार, तपाईँहरू हिजो रासपा राजनीतिक दलबाट प्रधानमन्त्री मन्त्री बन्नुभयो होला, तर तपाईँहरू नेपालको मन्त्री प्रधानमन्त्री भएको हुँदा हाम्रो पनि मन्त्री प्रधानमन्त्री हो, सारा 3 करोड नेपालीको मन्त्री प्रधानमन्त्री भएको हुँदा चाहिँ आफ्नो पार्टीको हितमा मात्रै नभएर समग्र देशको जनताको हितमा लाग्नु अनुरोध म गर्न चाहन्छु। र हाम्रो आउँदो पुस्ताहरू चाहिँ विदेश जानु नपरोस्। अस्ति भर्खरै तपाईँको इजरायल इरानहरूको द्वन्द्वको कारणले गर्दा कति टेन्सन भएको थियो, गल्फ कन्ट्रीमा हाम्रै परिवारको सदस्यहरू हुनुहुन्छ, तनाव भएको थियो। सबैजना विदेशमा रहने नेपालीहरूलाई चाहिँ एकैचोटि नेपाल फर्काइदिने अनि नेपालबाट विदेश जान नदिने भने के हुन्छ देशको अवस्था? यसर्थ जो जसले आज खान लाउनु पाउनु भएको छ, गाडी घोडा कार छ, म त विदेशमा छु, किन गर्नु पर्यो श्रम, जेसुकै होस् म त आउनुभयो विदेश चलिदिन्छु भन्ने खालको सोच्नु भएको छ नि। नेभर। देशभन्दा ठुलो कुरा केही हुँदैन, सबै मिली देश बचाउनुपर्छ, बनाउनुपर्छ। म यो पार्टीमा छु भन्दैमा हाम्रै मात्रै पार्टीले बचाउँछ बनाउँछ भनेर त्यो किसिमको भन्न चाहन्न। तर सबै मिलेर राम्रो काम गर्नुपर्छ र आउने पुस्ताहरू चाहिँ ऋण काटेर विदेशमा मर्न नपरोस्, विदेशै जानुपर्ने बाध्यता स्थिति नहोस्, आफ्नै घरमा परिवार साथ आफू जन्मेको भूमि माटोमा जिउन रम्न पाउने अवस्था निर्माणका लागि हाम्रो पुस्ताले मेहनत गर्नुपर्छ भन्न चाहन्छु।
Thank you so much sir.
धन्यवाद अमित सर।
एकदम देश विदेशमा राज्यको चौथो अङ्क र ठुला ठुला मिडियाहरूले त अपवाद बाहेक चाहिँ तपाईँको समाजमा हुने गरेका समाज परिवर्तनका देश विकासको चाहिँ खबर सूचनाहरू प्रवाह गरेको खासै पाइँदैन। त्यो तितो अनुभव हामीलाई निर्वाचन ताका पनि छ। हाम्रो उम्मेदवारहरू स्वयं मेरै पनि तपाईँको चाहिँ चुनावमा चाहिँ कुनै सूचना नदिने, खबरहरू नदिने, अब राष्ट्रिय पार्टीलाई मात्रै भन्नु भने हामीभन्दा सानो सङ्गठनहरूको चाहिँ सूचना दिने, समाचार बनाउने गरिरहेको अवस्थामा साँच्चै नै देशको चौथो अङ्गको रूपमा र समाज परिवर्तनको लागि चाहिँ तपाईँहरूको मिडियाबाट खेल्नुभएको अमूल्य भूमिकाको कारणले गर्दा नै आज चाहिँ तपाईँको चाहिँ देश विदेशबाट पनि सहयोग जुट्ने काम, यहाँको कुरा हिजो हामी यहाँ नआउँदा पनि तपाईँहरूको होइन मिडिया मार्फत थाहा पाएको हुँदा यहाँहरूको पनि यो निरन्तर समाजप्रतिको उत्तरदायित्व, जिम्मेवारी, समाज र देश परिवर्तनको लागि चाहिँ हजुरहरूको योगदानको लागि धन्यवाद र निरन्तर रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
Okay, thank you so much.
हजुर।
ल, यसरी चाहिँ उहाँले काम निरन्तर गरिरहनु भएको छ।
होइन,
हजुर
जय जय धरान, जय माटो होइन, यहाँनिर हुनुहुन्छ।
यहाँ दुईजना यहाँ ठिकमा हुनुहुन्छ यतापट्टि।
ल, केही
तपाईँहरू पनि मोरङबाटै?
हजुर, मोरङबाट हो।
यता हाम्रो तपाईँको नाम किरण धिमाल।
हजुर, सम्पूर्ण नाम हजुर किरण धिमाल हो।
हजुर, ओहो, ल हेर्नुहोस् त, एकदम भूमिपुत्र आउनु भएको रहेछ।
हजुर, म भित्र हामी पूर्वबाट आएको मोरङ जिल्ला।
हजुर।
मेरो नाम किरण धिमाल, बेलबारी वार्ड नम्बर 2, लालभिती धिमाल गाउँ, यिनीहरू टोल धिमाल गाउँ भन्छ।
हजुर। हजुर। ए, कस्तो भइरहेछ त दार्चुलाको यो श्रमदान?
हजुर, दार्चुला एकदम रमाइलो भइरहेछ अहिले। हामी जुन सोचाइ थियो मेरो यहाँ आउनु सोचिरहेको थिएँ त्यो सफल भएको छ र अहिले मजाले एकदम मिहिनेतले काम गरिरहेको छु।
हजुर। हजुर। किन तपाईँलाई यहाँ आउन मन लाग्यो?
यो पहिल्यैदेखि यो दार्चुलाको दुःख, दार्चुलाको यो झोलुङ्गे जहाँ हिँड्नुपर्ने समस्या एकदम यहाँ 53 जनाको मृत्युको कारणले पनि त्यो वासीहरूको एकदम दुःख पीडाले गर्दाखेरि मलाई एकदम साह्रै चिन्ता लाग्यो।
हजुर।
उहाँको दुःखहरू, यो दार्चुलावासीको दुःख समस्या मिडियामा हेरिरहेको थिएँ मैले। अनि त्यो देखेर मलाई आउनु मन लागेको त्यही कारण जस्तो। न म एकदम हर्कबादको म फ्यान भएको सरको मानिनेको, त्यही भएर म एकदम माटो लागेको मतलब 3 6 महिना भयो यो श्रमदानमा जहिले प्रत्येक हप्ता गरिरहेको छु। उहाँ म वडा 2 कमिटी गठनको बेलबारी 2 को वडा अध्यक्ष पनि हो। ठिक त्यही भएर एकदम निरन्तर लागिरहेको छु सर।
ए, तपाईँ हजुर, यो भनेपछि श्रम संस्कृतिमा आउनुभएको 6 महिना भयो।
6 महिना हो।
ओके।
म दिनरात नभनिकन गरिदिइरहेको छु त्यो श्रम, जस्तो श्रमदानमा श्रमदान शनिबार अत्यधिक गरिरहेको छु र एउटा म वार्ड नम्बर 2 को सदस्य पनि मेरो जिम्मेवारीमा आउँछ।
हजुर।
जिम्मेवारी आएपछि म यो टोल गठन गर्नेदेखि लिएर वडा वडामा जाने, घर दैलो पनि जति बेला प्रतिनिधि सभाको चुनाव भएको छ त्यसमा पनि म 6 महिना नै निरन्तर लागिरहेँ।
ए,
मेरो दोकान पसल छ, पसल पनि 3 महिना मैले छोडिदिएको।
ओहो,
श्रम त हर्कमा त्यस्तो फ्यान हो म सरको, त्यही भएर निरन्तर लागिरहेको थिएँ र पसलमा 3 महिना गरेपछि मलाई दोकानबाट पनि दिएन क्या बस्न। अनि धेरै बसेपछि दोकानै छोड्यो, दोकानै बेच्यो पनि, दोकान बेचेर पनि यसमा लागिरहेको छु घर पथमा श्रम संस्कृति पार्टीमा त्यस्तो योगदान गरेको मान्छे हो म।
ल ए होइन, अनि दोकानै चाहिँ किन बेच्नु, अब फेरि परिवार त चलाउनु पर्ला।
फेरि म एउटा त्यो बेचेका पर त्यस्तै पऱ्यो। अब यो हाम्रो लागेपछि एउटा धेरै लाग्यो नि त, समयमा हिँडिरहेको मैले। हिँडेपछि अब घरबेटीले पनि उसलाई अलिक ठाउँ साँघुरो भएपछि पसलमा पसल साँघुरो भएपछि अनि मलाई निस्किनु जानु ठाउँ छैन, त्यो पनि धेरै खानु पऱ्यो भन्नुभयो, कोठा खालिदिनु त्यस्तो केही भन्नु भएन।
ए ए, कोठा खाली गरिदिनु भन्यो। ओके, किन यो यति साह्रो किन तपाईँको यो चाहिँ लगाव श्रम संस्कृतिमा?
खोइ मेरो एकदम म फेरि बच्चादेखि माया गर्ने क्या, जब स्कुलमा मेरो पुस्तक पसल थियो, पुस्तक पसल एकदम जनतालाई माया गरिराख्ने म। यो कपी डटहरूलाई म धेरै कहिले पनि नाफा खाइनँ। जस्तै म गरिब बच्चा, जस गरिबको मनलाई गरिबले बुझ्छ नि त जे कुरा पनि, त्यसमै अनि म लागिरहेको विचारको मेरो कपीहरू पनि जे सामान जे पनि म सस्तोमा दिएँ, कहिले पनि त्यस्तो नगर्ने।
ए,
कसैको विद्यार्थीहरू हुन्थ्यो, अब साथीभाइ कसै छोराछोरी मनकार एकदम दिलले दिएँ, अनि कसैको कपी डट हुन्थेन, दिने त्यत्तिकै, अब कत्तिकै हुन्छ पढ्ने बाँकी सामान पनि त्यत्तिकै धेरै दिएँ म, कतिलाई माया लाग्ने, कसैको कपी डट दिँदैन किन म पनि त्यसैमा बुझेको छु क्या।
मनकारी हुनुहुँदो रहेछ तपाईँ। ए
पहिलेदेखि मसँग केही थिएन हामीसँग पनि, कसैले एउटा डट लेख्न दिए त हुन्थ्यो जस्तो हुन्थ्यो, हुन्थेन, पैसा पनि हुन्थ्यो।
हजुर। ए,
हामी अब घर जाँदा पनि कहिले काहीँ खाना पनि हुन्थेन क्या, टिफिनमा खान जाँदै भात पनि हुन्थेन।
भनेपछि श्रम संस्कृति
त्यही भएर मलाई सानोदेखि दुःखी गरिब र जनता बच्चाको स्कुलदेखिको 15 वर्ष माया लाग्ने क्या। 15 वर्ष मैले पसल गरेँ, त्यही पनि कसैले पनि त्यस्तो गरेन क्या, एकदम माया गर्ने क्या। सधैँ पसल धेरै कहिल्यै नाफा नखाने, त्यस्तै 5-50 रुपियाँ 20-30 रुपियाँ आयो भने पनि कसैले एक दर्जन कपी मलाई 600 पर्छ 50 रुपियाँ, तर म 500 मात्रै लिने मान्छे हो क्या। त्यस्तो मलाई 20 रुपियाँ 30 रुपियाँ नाफा पाए पुग्ने। त्यही भएर 15 वर्ष दोकान गरेँ। त्यसपछि म दोकान बस्दा बन्दा यो सरस्वती जो भर्सामको विचार अभियानले देश बनाउनु पर्छ भन्ने सोच भयो, भ्रष्टाचार विरुद्धको अन्त्य गर्नुपर्छ, त्यही सोच लागेर म लागेको यो पार्टीमा।
ए
नभए यो मलाई पार्टीमा लाग्ने कुनै सोच पनि थिएन जिन्दगीमा। म कुनै पार्टीमा लाग्छु र यसमा हिँड्छु भने हिँडेको पनि थिइनँ। तर जब हर्ष तामाङको यो सरस्वती आउनुभयो, हर्ष तामाङको फ्यान भएर हरेक यसमा लागेपछि म अनि 6 महिना हेर्नु कस्तो अहिलेसम्म लागिरहेको छु। त्यही पनि म कस्तो एउटा अपाङ्गै जस्तो मान्छे हेर्नु, म यो खुट्टा पनि यस्तो आधी आधी यस्तो यति छोटो यति छोटो, त्यही पनि यस्तो लागिरहेको छ, दिनरात लागिरहेको छ क्या त्यो।
ए हजुर। ए छोटो रहेछ एउटा। हजुर। अह ओहो।
मलाई देश बनाउन, देश गरिब जनताको लागि मरिमर्नको लागि काम गरिरहेको छु क्या। त्यो मेरो एकदम जति दुःख पीडा छ अहिले हेर्नु, यो जति पनि अहिले श्रम यो दार्चुलामा झोलुङ्गे पुल बनाउन भएको छ नि श्रमदाताहरू, म सबलाई सलाट हान्छ, किनकि यहाँ कस्तो दुःख पीडा जो यहाँ आउनेले मात्रै थाहा छ क्या, यहाँको श्रमदाता आउनेले थाहा छ। एउटा ज्यानको हातमा एउटा मृत्युलाई पनि जितेर आउनुभएको छ क्या, त्यो सफलता भनेको क्या। त्यस्तो दुःख गरिराख्नुपर्छ अहिले। पर अरू न अरू देख्नु भएको छ होला अरू जनताहरूले यस्तो यस्तो छ, तर यहाँ दार्चुलाको दुःख कष्ट ल हामीले अहिले श्रम।
दर्शक महानुभावहरू, हिजो पनि म तपाईँहरूलाई यहाँको कामको सबै गतिविधिहरू देखाएको थिएँ भने अहिले आज के काम भइरहेको छ भन्दाखेरि हिजोकै कामलाई कन्टिन्यू गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यति मजाले काम गर्दै हुनुहुन्छ हाम्रो मिस्त्रीहरू। यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले दार्चुलाको झोलुङ्गे पुल निर्माण कार्य चाहिँ यसरी भइरहेको छ भने हाम्रो इन्जिनियर साहबले जानकारी गराउँदै हुनुहुन्छ।
अहिले हामी कङ्क्रिटिङ गरिरहेको छौँ यहाँ होइन। हाम्रो यो लट्ठा भएको नि हिजोसम्म हाम्रो लट्ठा पुग्दैन, बुलडोजर कम पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन। अब चाहिँ हाम्रो यहाँ बुलडोजर आइपुग्यो है। बुलडोजर आएर सबै कपासहरू लगाइसकेका छौँ। अब चाहिँ हाम्रो यो प्याक प्याकमा ढलान गरिसकेपछि यो कङ्क्रिटिङ हुन्छ होइन। कङ्क्रिट भएपछि अनि हाम्रो यो बराबर लेभलमा आएपछि हामी यो सबै यतापट्टि हाम्रो सुक्खा हुन्छ, ड्राई वाल हुन्छ होइन। यो चाहिँ हाम्रो 40 सेन्टीको पुरै यो चारैतिर हाम्रो यो चिनाइ चाहिँ हाम्रो मेसिनरीबाट हुन्छ। त्यो गर्दाखेरि हामी अब आज यो बुलडोजर ल्याएर हामी जति सक्दो माथि नै उठ्ने।
ए हजुर।
यो कति माथि उठाउने हो यो?
यो त धेरै माथि उठ्यो, त्यो छ नि उहाँले दिनुभएको नि।
हजुर।
त्यो कुनाबाट हाम्रो सिँढी सुरु हुन्छ।
सिँढी।
ए
त्यहाँबाट 20 सेन्टीको हाइट, उता 40 सेन्टीको चौडाइ, अझ फेरि 20 सेन्टीको हाइट 40 सेन्टी चौडाइ भएर त्यहाँबाट हाम्रो 1 घन्टासम्म त्यहाँको चिनाइ आउँछ, सिँढी आउँछ। त्यहाँबाट फेरि 30 सेन्टी हाइट भएर एउटा भारी बिछाउने जस्तो एउटा चौतारी जस्तो माथि बनाउनलाई होइन। त्यहाँबाट यता चाहिँ हामी चौतारीको लागि 1 फिट माथि उठेर अनि यहाँ पनि हाम्रो एउटा कङ्क्रिट पिसिसी हुन्छ।
ए जस्तो आज स्टिल डेकको काम त भएन।
त्यो स्टिल डेकको काम नहुन कारण के छ भने हामी यो कङ्क्रिट गरिरहेको छौँ होइन, यो फिटिङ गर्दाखेरि हल्लिरहेको छ क्या, हल्लिएपछि यहाँ माथि क्र्याक आउँछ।
हजुर। ए अँ
त्यही भएर हामीले आज स्टप गरेर यो डेड लोड हालेर अनि मात्र हामी स्टिल डेक चलाउँछौँ।
अँ यो काम त अस्तिदेखि नै यसरी नै गरेको भए हुँदैन थियो, किन उल्टो गरियो काम?
होइन, यसरी काम हामीले प्याक फिटिङ गर्नुपर्छ, यो लट्ठा मिलाउनुपर्छ होइन, सबै गर्नुपर्छ, टाइम लागिहाल्छ।
होइन, मतलब पहिले यो ढलाइ सकेर अनि स्टिल डेक लाउँदा हुन्थ्यो होला नि त यो अस्ति।
हो, त्यो पनि हुन्छ, त्यो गर्ने खास त्यसमा होइन। तर हामीलाई यो मौसमले पनि च्यालेन्ज दिइरहेछ होइन, अब समय पनि कम छ, बाटो पनि हेर्न सक्नु कस्तो स्लाइडिङ बाटो छ होइन।
अँ
हाम्रो मान्यजी पनि अब नेपालबाटै आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि हामी जतिसम्म चाँडो गर्नलाई हामी यो गरेर आएको। यो चाहिँ साथीहरूले भन्नुभएको छ कमेन्टमा होइन, पहिला डेड लोड दिएर अनि मात्र इलेक्सन गर्ने हो भन्ने कुरा आएको छ होइन।
ओके।
त्यो उहाँले भन्नुभएको कुरा सही हो होइन, तर हामीलाई अलिकति हतार पनि छ होइन, यो टाढाको ठाउँ दुर्गम ठाउँ होइन, त्यसले गर्दाखेरि हामी अलिक चाँडोको लागि र टाढाबाट आउनुभएको श्रमदाताहरू पनि खालि बस्नु भएन, त्यही भएर सबै जता जता काम परेछ त्यता सबैतिर लागेर होइन सबै जति चाँडो सम्पन्न गरौँ भन्ने लक्ष्यको साथ हामीले यो गरिरहेको।
हजुर। ओके ल, भनेपछि यो आज चाहिँ कति काम हुन्छ त?
आज कति हुन्छ हेरौँ होइन, त्यसपछि अब हामी भोलि या पर्सिसम्म यो यहाँको भ्याउँछौँ हामी।
हजुर। ए त्यस पछाडि मात्रै स्टिल डेक हो कि भोलिदेखि सुरु हुन्छ?
स्टिल भोलिदेखि सुरु।
भोलिदेखि स्टिल डेकको काम सुरु हुन्छ।
यो हाम्रो सिमेन्ट ओपी सिमेन्ट हो होइन, यो चाँडै सेट भइहाल्छ हाम्रो, आधा घन्टाबाट यसको सेट हुने टाइम सुरु भइहाल्छ, आधा घन्टा।
हजुर। ए हजुर।
भनेपछि त्यहाँ स्टिल डेक लाउने ठाउँमा लट्ठा एकदम सेट छ, लेभलिङ मिलेको छ।
सबै ठिक छ लट्ठा।
त्यहाँ मिलेन भने त फेरि यहाँ यसरी ढलाइ गर्दा त फेरि समस्या हुन्छ।
नै अब मिल्छ, सबै मिलिसक्यो, सबै सेट गरिसक्यो, सबै सेट यो त्यो लट्ठा जो दिएको थियो त्यो के भयो भने पछाडि स्ट्रप थियो होइन, यो लट्ठा उताको होइन, यहाँ स्ट्रप हाम्रो पाइप राखेको छ नि, पाइपमा हाम्रो तल बिममा हामीले एउटा स्ट्रप चौखट हामीले हालेको थियो नि, त्यसमा पाइप बस्यो।
ए सबै सेट भइसक्यो। हुन्छ।
त्यो पाइपलाई चाहिँ त्यो स्ट्रपलाई चाहिँ यसको खाडोलाई चाहिँ यहाँ बसेको भयो, त्यसले चाहिँ आफ्नो त्यो लोडले गर्दा भार तल खस्यो कि यसरी त्यो खसेर त्यो अलिकति स्लिप भयो थियो। हामीले हिजो त्यो यतापट्टि यो एउटा यो बुल्डोजर थपेर होइन, पछाडि थपेर यसलाई चाहिँ हामीले तन्काएर लाइनमा ल्याइसक्यौँ,
ए सबै लाइनमा छ।
लाइनमा ल्याइसक्यो अब भनेपछि तनाव छैन।
आइसक्यो। अब चाहिँ हामीले त्यस्तो तनाव छैन। हुन त यसमा त धेरै दुःख हुन्छ नि पुलमा त, अरूभन्दा अलिकति दुःख नै हुन्छ।
ए हस्, thank you, thank you sir.
ओके हुन्छ, धेरै धेरै धन्यवाद नवीनजी।
हाम्रो नवीन सर हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो उहाँ। अनि यहाँ हाम्रो मिस्त्री केदार सर पनि काम गरिरहनु भएको छ। यहाँ हेर्नुहोस् है, उहाँ चाहिँ ढुङ्गा डिपार्टमा काम गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् ल, यसरी चाहिँ सबैजना लाइन लागेर काम गर्दै हुनुहुन्छ। ल मसला पास गर्दै हुनुहुन्छ भने यहाँनिर ढलाइ भइरहेको छ। ल हेर्नुहोस् है, नारी शक्ति के हुँदैछ?
ठिक छ नि हैन? धमाधम हुँदैछ। ल, यहाँ हेर्नुहोस् है, यसरी लाइन लागेर चाहिँ हाम्रो आदरणीय महान श्रमदाताहरु काम गर्दै हुनुहुन्छ धमाधम। ल, देश बनाउने अभियानमा यहाँ श्रमदाताहरु यसरी मसला बनाउँदै हुनुहुन्छ। ल, हेर्नुहोस् है, गजबको माहौल छ। जे हुन्छ राम्रो हुन्छ, देश बन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू निरन्तर काम गर्दै हुनुहुन्छ। ल, हेर्नुहोस् है, यसरी चाहिँ लाइन लागेर हाम्रो महान श्रमदाताहरु चाहिँ अहिले मसला पास गरिरहनु भएको छ। केही श्रमदाताहरु पनि यहाँ इन्जिनियर साहबहरू, मिस्त्रीहरू चाहिँ यहाँ ढलाइ गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ धमाधम।